ल गाइस, अब हामी चाहिँ हाम्रो एक्सर्साइज गर्ने ठाउँ पनि आउन लागेको छ। भाइ यो रुखको त सबै पत्ता झरेछ यार। लामो बैगन चाहिँ तपाईँहरूले। नमस्ते एन्ड स्वागत छ तपाईँहरू सबैलाई क्रिस्टियन अफिसियल च्यानलमा। आज चाहिँ शनिबारको दिन अनि म एज युजुअल 5 बजी उठेर चाहिँ रनिङ गरेँ, वर्कआउट गरिसकेँ। अनि आज चाहिँ शनिबारको दिन चाहिँ अफिस जानु पर्दैन, त्यस भएर म चाहिँ आज चाहिँ तपाईँहरूलाई एउटा गाउँको ब्युटिफुल रोडमा चाहिँ म तपाईँहरूलाई साइक्लिङमा चाहिँ सहभागी गराउँदैछु। ल guys, welcome to our cycling. अनि आज चाहिँ मसँग साइक्लिङमा हुनुहुन्छ हाम्रो Kamal sir. Hello Kamal sir, के छ नि, सन्चै? ल हामी चाहिँ दुई भाइ चट्ट मिलेर चाहिँ आज अब साइक्लिङको जर्नीमा लाग्दैछौँ गाइज। अनि उहाँ पनि एकदम एक्सर्साइज, वर्कआउट, साइक्लिङ, फिटनेसका लागि, वकिङका लागि होइन एकदम इन्थुजियास्टिक हुनुहुन्छ। अनि एउटै गाउँघर भएपछि हामी चाहिँ बेला बेला भेटिरहन्छौँ। अनि यसरी साइक्लिङ, रनिङ, वकिङ हामीलाई जे जे मन लाग्छ आफ्नो हेल्थका लागि चट्ट पसिना बगाउने काम गरिरहन्छौँ। तपाईँको कमल गाउँपालिका 2 मा रहेको विष्णु पञ्चायतन मन्दिर। अनि यहाँ चाहिँ अस्ति भर्खर नै पुराण लागेको थियो। अब त्यस्तो त हो, गाउँघरतिर पुराण बिहे कस्तो रमाइलो हुने है। अनि यसरी यो कन्ट्री लाइफ, गाउँले लाइफ, कृषकले आफ्नो घर घरतिर चाहिँ यसरी होइन ट्र्याक्टर खनजोत गर्ने सामग्रीहरू राखेको हुन्छन्। अनि यहाँ चाहिँ अलिअलि साइक्लिङ गर्ने मान्छेको नम्बर थपिँदैछ है। केपी बाले कहिले फेरि बनाइसके थाहा भएन होइन। केपी बाले धरहरा बनाउनुभन्दा अगाडि नै हेर्नुहोस् हाम्रो धरहरा अलरेडी बनिसकेको थियो यहाँ। यो चाहिँ सुनाराको नौतले धरहरा, हेर्नुहोस् तपाईँहरू। ल यो धरहरा। अब यहाँबाट चाहिँ अब हामी फर्किन्छौँ होइन। ल गाइज, अब हामी चाहिँ हाम्रो एक्सर्साइज गर्ने ठाउँ पनि आउन लागेको छौँ। धेरै टाढा, धेरै तलसम्म गइयो, हल्का गलेको नै फिल भइरहेछ। अब गाउँभित्रभित्र पनि अब थोरै अफ रोडदेखि बाहेक चाहिँ विकास हुँदैछ, किनभने गाउँको भित्रभित्र पनि यसरी ब्ल्याक टप रोड बन्नु भनेको चाहिँ अब एक किसिमले विकासै भएको ठान्नुपर्छ। ल तपाईँहरूलाई आज मैले गाउँको लाइफ चाहिँ मजाले देखाए जस्तो लाग्छ है। ल हेर्नुहोस् भाइ, यो रुखको त सबै पत्ता झरेछ यार, एकदम हरियाली देखिन्छ।
रे ना रे ना आ रे दे ना रे ना रे ना रे ना दे रे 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 ना आ।
भइसके साइक्लिङ गरेर चाहिँ यहाँ आउँदै गर्दाखेरि अब छिमेकी अङ्कल, हाम्रो घर नजिकै अङ्कल डम्बर प्रसाद ढकाल हुनुहुन्छ। उहाँ चाहिँ कमल गाउँपालिका 2 को एकदम मेहनती किसान हुनुहुन्छ। अनि उहाँले चाहिँ एउटा अचम्मको चिज फलाउनु भएको रहेछ। अनि मैले पनि यसो फेसबुकमा युट्युबमा भाइरल भएको देखेको थिएँ। अनि त्यही चिज म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेरौँ। अङ्कल नमस्कार,
नमस्कार, सन्चै भन्नु चिन्छु म त
सन्चै हुनुहुन्छ? मलाई चिन्नुभयो नि? म हजुरको छोरीको पहिला पढ्दाखेरिको साथी होइन?
तपाईँलाई म राम्रो चिन्दछु।
अनि सन्चै हुनुहुन्छ भनेपछि एकदम खेती किसान गर्नुहुँदैछ।
खेती किसान गर्दैछु।
उमेरले कति पुग्नुभयो?
उमेर म अहिले 79 वर्ष
79 पुग्नुभयो है? ओहो, जे होस् 79 वर्षमा हुनुहुन्छ, हट्टाकट्टा नै होइन त?
पुगेको छैन, 79 वर्षमा
हामी त 79 वर्षसम्म कहाँ बाँच्छौँ होला र अहिलेको लवाइ खुवाइले होइन?
अब दैवले के गर्छ
अनि भनेपछि यतै खेतीपाती गर्नुहुन्छ होइन? अनि तपाईँले एउटा अचम्म चिज उमार्नु भएको छैन त?
एउटा बैगुन फलाएको छु मैले।
हेरौँ न त ल।
हस्,
ल उहाँले फलाउनु भएको बैगुन हामीलाई देखाउनु हुँदैछ साथीहरू। ल उहाँले चाहिँ ल हेर्नुहोस् त,
ल बाबु, मैले मेरा घरमा फलेको, मैले फलाएको बैगुन यो।
यत्तिको लामो बैगुन चाहिँ तपाईँहरूले देख्नु भएको छ कि छैन साथीहरू होइन? यत्तिको लामो छ है यो बैगुन। अब कति कति फिट होला हौ यो?
यसको लम्बाइ 28 इन्च छ,
28 इन्च। ओ my God यार। ल हेर्नुहोस् साथीहरू, बैगुन 28 इन्च लामो बैगुन अरे, गोलाइमा 4 इन्च।
गोलाइमा 4 इन्च छ,
ल हेर्नुहोस् त।
तौलमा चाहिँ यहाँ 500 ग्रामभन्दा माथि थियो, अब अहिले सुक्दै आयो,
ए हजुर हजुर, ए ए ए अनि यसको बोट चाहिँ काटिसक्नु भयो?
काटेको छैन, बोट यहीँ छ।
बोट पनि देखाउनु न, आउनु हेरौँ। ए अरू पनि बैगुन यसका पार्टनरहरू होला नि होइन यिनीहरू चाहिँ?
यसको यो बैगुन फलेको यो हाँगो हो, यो हाँगो यहीँबाट काटेको, यहीँबाट।
ए ए ए हजुर हजुर, कुन आएको हो? ए यहीँबाट। ए ओके ओके, अँ ए हजुर हजुर।
अनि यो बढ्दै बढ्दै तल गयो। तल गएपछि मैले भुइँमा छोएपछि
अनि यिनीहरूको चाहिँ यो चाहिँ यिनीहरूको दिदीभाइहरू होला होइन, भाइ बहिनीहरू?
यसका ए भाइ
सबैभन्दा जेठो बाटो चाहिँ त्यही होला होइन?
पहिले नि यो 10वटा जति फलिरहेको थियो।
ए हजुर हजुर,
अनि अरू खाइयो लामा 1.5-1.5 फिट भएपछि यो एउटा चाहिँ मैले रहर लागेर बचाइराखेँ है।
ए हजुर हजुर, ए हजुर हजुर, हजुर हजुर,
अनि यो के भयो भने डोरीले बाँधेर ताने तल भुइँ छुन्छ भनेर, अनि अझै भुइँ छुने भयो, अलिकति तल खोस्ने, त्यति खोस्रेपछि अनिखेर यो बढ्न छोड्यो।
हजुर हजुर हजुर, ए हजुर हजुर,
अनि मैले यसलाई सुरक्षित राखिसकेँ।
ए ल ल ल ल, thank you uncle.
अनि अस्ति पाकेपछि मैले कृषि अफिसमा, वार्ड अफिसमा, गाविस अध्यक्षलाई देखाउन लगेँ बोकेर, एउटा लौरोमा बाँधेर। अनि गाविस अध्यक्षज्यूले मलाई 1000 रुपियाँ प्राइज दिनुभयो। अनि यो सहित फोटो खिच्नुभयो।
ल मेरो पनि यहाँ भाइरल भएर चाहिँ सबै साथीहरूले चाहिँ लङ्गेस्ट बैगुन भनेर हाल्छु म। भाइरल भएर चाहिँ भयो भने म अङ्कललाई भेट्न आउँछु ल। ल पहिला पहिला यहाँ आइन्थ्यो साथीहरू होइन?
अनि भोलिपल्ट दमक र मिडिया आयो।
ए हजुर,
दमक र मिडियाले यसो अन्तर्वार्ताहरू अलिक बनाएर लग्यो मेरो पृष्ठभूमि।
ए ए अचेल त त्यही छ नि त, मिडिया आउने होइन?
यस्तै छ बाबु, यस्तै छ बाबु।
अनि यहाँ तपाईँको पहिला पहिला चाहिँ हामी साह्रै लिची खान आउँथ्यौँ क्या प्रमिलाहरूसँग
अनि लिचीका बोट अब अहिले पनि छन्। मैले 40 बोट त सुपारी नै रोपेको थिएँ, 6 बोट नरिवल रोपेको थिएँ, नरिवल 1 बोट मात्रै छ, सुपारी।
है।